धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार चलचित्र खुस्मा आजको दिनसम्म आइपुग्दा चौथो दिनमा प्रवेश गरेको छ। चौथो दिनसम्म आइपुग्दा कति कमाइदियो फिल्मले? विशेष गरी हिजो शनिबारको दिन बवाल मचायो भन्ने सुनिएको छ। कति कमायो त खुस्मा चलचित्रले? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शकहरूको कतिको छ यस फिल्मप्रति त्यस विषयमा पनि हामी डिस्कस गर्नेछौँ। साथै सम्बाला चलचित्र पनि सुतिसकेको थियो भन्ने सोच्नु भएको थियो होला, तर सुतेको छैन। सुतिसकेको थियो भन्ने सोच्नु भएको छ होला, तर सुतेको छैन है। हिजो शनिबारको दिन बबाल गर्यो सम्बाला चलचित्रले पनि। धीरज मगर र उपासना सिंह ठकुरीको खुस्मासँग एकदमै प्रतिस्पर्धा गरेर टक्करका साथ अगाडि बढ्ने हिम्मत गरिरहेको अवस्थामा छ सम्बाला पनि। के कस्तो गर्यो त हिजो विशेष गरी शनिबारको दिन, यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै रामायणको प्रमोसनको लागि पल्सा अहिले जापानमा छन्। अब जापानमा कस्तो खालको धमाका हुँदैछ त, के बबाल हुँदैछ? जापान हल्लाउन सफल होला नि त पल्साले। अब यहाँ आँधी तुफान होइन भूकम्प पनि आउन सक्छ भन्ने धेरैको अनुमान छ। के छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा फर्स्टमा म सम्बालाबाट आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु। सम्बाला चलचित्र त धेरैले सिद्धियो यो भ्याइयो भनेका थिए, तर त्यस्तो भएन सर। तर के भयो भन्दाखेरि चाहिँ यो चलचित्रले बबाल गर्यो त हिजो शनिबारको दिन भन्ने सुनिएको छ। के कस्तो गर्यो तपाईँको डाटा अनुसार भनिदिनुहोस् के छ?
यस्तो छ कि अब सम्भाला चलचित्रले अरू दिनमा त ठिकठाकै कलेक्सन गर्दै आएको थियो। हिजोको दिन शनिबारको दिन यानि सार्वजनिक बिदा परेको पनि थियो नि त, त्यसैले पनि हिजोको दिनमा चाहिँ महाधमाका मचायो भन्दा पनि फरक नपर्ला है।
हजुर, महाधमाका नै मचायो। कति कमायो त?
हिजोको दिनमा चाहिँ यो चलचित्रले करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
वाउ, बबाल कलेक्सन गरेको है एकदमै। 2-3 लाखमा झरिसकेको फिल्म होइन, 3-4 लाख यस्तै भइरहेको फिल्म होइन, अहिले एकैचोटि 15 लाखमा पुग्यो। मान्छे बबाल गरेको रहेछ फिल्मले भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भयो है। ल, पक्कै पनि एकदमै राम्रो हो। अनि के छ यो सम्बाला चलचित्रले कति कलेक्सन गर्ला त भन्छ, लाइफ टाइम कलेक्सन कति होला?
यस्तो छ कि अब हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ 1 करोड 70 लाख बराबरको रहेको अनुमान लगाइएको छ होइन। अझै यो चलचित्रले अब आजदेखि पनि केही कमाउन कमाइहाल्छ नि, आज भोलि पर्सि होइन कमाउँछ पक्कै पनि। लगभग यो चलचित्रले 2 करोडको आँकडा चाहिँ पार गर्ने देखिएको छ।
एकदमै सर, पार गर्नै पर्छ। हामी त त्यो भन्छौँ कि पार गर्नै पर्छ है, किनभने यतिको चलचित्रले लगभग कमाउनै पर्छ नेपालमा। हुन त नेपालको कमाइले मात्रै त के हुन्छ र, एउटा चलचित्र हिट हुनको लागि त थुप्रै कुराहरू आवश्यक पर्छ होइन। अब त्यो नेपालको कमाइले मात्रै त हिट हुन त गाह्रै छ, तर पनि केही न केही राहत चाहिँ नेपालको कलेक्सनबाट पनि हुने सम्भावना देखिएको छ होइन त। अनि अब हामी लागौँ सर खुस्मा चलचित्र 3 दिन पुरा गर्यो यो फिल्मले, कति कलेक्सन गर्यो त हिजो शनिबारको दिन विशेष गरी, र टोटल कलेक्सन कति भयो यस विषयमा भनिदिनुहोस्।
ओहो, हिजोको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो महाबवन्डर भयो के। हिजो मान्छेहरू होइन हातमा पैसा लिएर हल अगाडि उभिए थिए के पोखरामा, टिकट नपाएर के, टिकटै छैन हलमा के गर्ने, हातमा पैसा लिएर बाहिर उभिरहेको थिए।
है
हामीले पनि देखियो होइन पोखरामा होइन, मिडटाउनतिर देखियो, टिकटै छैन के।
के भएको यस्तो भनेको?
100% के पुरै 100% हाउसफुल के। के भएको यस्तो यार, महाधमाका भयो के हिजोको दिनमा त होइन।
आमामा, बबाल भयो त है। तपाईँले के छ यस्तै सोच हुन्छ सोच्नु भएको थियो?
मैले त यति साह्रो होला भनेर त सोचेकै थिइनँ नि होइन।
अन्दाज त हामीले 50 देखि 70 लाख गरेको थियौँ। तपाईँको अब डाटा अनुसार चाहिँ कति कलेक्सन गर्यो त हिजो शनिबारको दिन?
यस्तो छ, हिजोको दिनमा यो चलचित्रले करिब 70 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है। अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्यो त्यो चाहिँ हेर्न बाँकी नै छ होइन।
है
तर यो चलचित्रले बिहिबार, शुक्रबार, शनिबार गरेर 3 दिनमा चाहिँ टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 40 लाख बराबरको रहेको अनुमान लगाइएको छ है।
1 करोड 40 लाखको ग्रस कलेक्सन पार गरेको देखिएको छ। भनेपछि अति नै राम्रो, अति नै सुन्दर यो दृश्य देख्न पाइयो हो कि हेर्नुहोस् त। अनि आजको दिनदेखि कस्तो होला त? अब आजदेखि त यसको परीक्षाको समय छ, यो परीक्षामा के छ आजदेखि पास होला त, होला कि नहोला?
यस्तो छ कि अब आज आइतबारको दिन हो होइन। आजको दिनमा चाहिँ चलचित्रले कति कमाउला त यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ कि। र विशेष गरी आज यो चलचित्र रिजल्ट कस्तो ल्याउँछ त, यानि आज इक्जाममा पास हुन्छ कि हुँदैन त नि, त्यो चाहिँ विशेष गरी हेर्ने दिन पनि हो आज होइन। आजको दिनमा चलचित्रले विशेष गरी उथुल पुथुल ल्याउन सक्यो भने, उथुल पुथुल मचाउन सक्यो भने चाहिँ यो चलचित्र पक्कै पनि बक्स अफिसमा धमाका गर्न सफल हुन्छ भन्ने बुझिन्छ। हेरौँ आजको दिनमा चलचित्रले कति कमाइ गर्छ। यत्तिकै पनि एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने पनि यो चलचित्रले करिब 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ आजको दिनमा पनि, यानि आज सार्वजनिक बिदा नहुँदा पनि।
है। भनेपछि सार्वजनिक बिदा नहुँदा पनि यस्तो कमाउने भनेपछि त पक्कै पनि यो फिल्मले त राम्रै गर्न सक्ने सम्भावना देखिएको छ है। लगभग लगभग हिट चाहिँ फिल्म हुन्छ होला तपाईँको विचारमा
एकदम एकदम हिट त 100% हुन्छ क्या। हिट हुनको लागि त मैले पहिला पनि भने नि, चलचित्र खुस्मालाई हिट हुनका लागि इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन के होइन।
है।
स्वयं चन्द्र नै आए पनि यहाँ चाहिँ हिट हुन रोक्न सक्ने अवस्था देखिएन।
अति नै राम्रो, अति नै राम्रो, बवाल कुरा होइन। अनि अब हामी लागौँ सर रामायणतिर लागौँ सर। रामायण फिल्म अब नेपालमा त त्यति राम्रो गर्न सकेन, नेपालीहरूले चिनेनन् अथवा नेपालीलाई मन परेन अथवा नेपाली दर्शकहरूलाई मन परेन, त्यो आफ्नो ठाउँमा छ, त्यो चर्चाको विषय हामीले पहिलेदेखि गरेको कुरा हो। अब जापानमा यो लाग्नको लागि आजदेखि चाहिँ रेडी भइसकेको छ, आजदेखि अब लाग्दै पनि छ होइन। भनेपछि के छ जापानमा बबाल गर्ला त यो फिल्म, तपाईँको विचारमा के छ? पल शाहको फ्यानहरूले पक्कै पनि जापानमा भरपुर साथ देला नि त यो फिल्मलाई।
यस्तो छ कि सर, अब सबैभन्दा पहिला मैले तपाईँको योभन्दा पहिलाको एउटा उत्तर दिन्छु है।
हजुर
सबैभन्दा पहिला मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा, तपाईँले भन्नुभयो नि चलचित्र रावणले नेपालमा केही पनि गर्न सकेन, त्यस्तो होइन सर। चलचित्र रावणले नेपालमा केही गरेको छ, आज 16-17 दिनसम्म हलमा टिकेको छ, त्यो त्यत्तिकै टिकेको छैन कि। पल शाहको पावरले गर्दा आजसम्म टिकेको छ। पल शाहका फ्यानले चलचित्र रावणलाई अहिलेसम्म साथ र सपोर्ट दिइरहेका छन्, त्यही भएर टिकेको छ है।
हो हो,
नेपालमा यसलाई साथ र सपोर्ट नमिलेको होइन, मिलेको छ,
तर सबैको मिलेन।
तर सबैको मिल्न सकेन होइन। तर चलचित्रले अब नेपालमा चाहिँ सोचे जति कमाइ गर्न सकेन, त्यो एउटा ठाउँमा छैन, तर चलचित्र आजसम्म त हलमा छ नि त। यदि नराम्रो भएको भए त चलचित्र त लगभग 2-3 दिनमै, हप्ता दिनमै हलबाट निस्किनु पर्ने हो त।
हो
आजसम्म किन टिक्यो त भनेर यहाँ प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। ठिकै छ, यसले नेपालमा खासै राम्रो गर्न नसके पनि अब देश विदेशमा धमाका मचाउने तयारी गरिसकेको छ।
है,
सुरुवात भएको छ जापानबाट है,
कुनै चुवा हाल्ला जस्तो छ त है अब।
कोनिचुवा है। अब जापानमा हिजो मात्रै पल शाह जापानमा पुगेका छन् होइन। जापानमा पुगेर उनले आफ्नो अफिसियल फेसबुक पेज मार्फत सबैलाई यो कुराको जानकारी दिइसकेका छन्। जापानमा उनी एउटा सहरमा होइन, दुईटा सहरमा होइन, तिनवटा सहरमा होइन, सात सातवटा सहरमा चाहिँ जाँदैछन्। यानि सात सातवटा सहरमा चाहिँ चलचित्र रावण प्रदर्शन हुँदैछ भनेपछि यहाँ चाहिँ चान्चुन धमाका हुनेवाला छैन, महाधमाका हुनेवाला छ र बक्स अफिसमा पनि फाडेर राख्ने छ अन्तर्राष्ट्रिय बजारमा
आमा ओ आमा है, तपाईँको अन्दाज त्यस्तो छ।
है। यस्तो छ।
पक्कै पनि यो फिल्मले जापानबाट कति कमाउला तपाईँको विचार?
अब यस्तो छ कि सर, अब योभन्दा अगाडि पनि पल शाह चाहिँ गएको थियो नि त जापानमा होइन। त्यति बेला उनको एउटा मात्रै सो थियो नि त, एउटा मात्रै सहरमा थियो नि त कार्यक्रम होइन, जस्तो पूजा सार्कीको लागि जाँदाखेरि होइन।
ओ
त्यसपछि अब अनमोल केसी पनि गए, त्यति बेला पनि 2-3 वटा सहरमा थियो कार्यक्रम होइन। तर अहिले त हेर्नु त रावणको लागि त सात सातवटा भनेपछि त यो त हो पुरै जापान खाने भयो नि त।
सातवटा पुरै जापानै खाने विचार गरेछन्।
यो 7वटा सहरमा त्यत्तिकै त लिएको होइन नि त
अनि सर कता जापानिजहरू पनि हेर्न आउँदैछन् यो फिल्म भन्ने सुन्थेँ मैले त।
होइन। यहाँ एक दुईजनाले कमेन्ट गर्नुभएको त्यसरी अब जापानिजले हेरेर फिल्म रावण चाहिँ ब्लकबस्टर हुने भयो भनेर चाहिँ हल्का मजाक गरेर कमेन्ट गर्नुभएको होला। त्यस्तो होइन, नेपालीहरू धेरै छन् नि जापानमा, उनीहरूले पक्कै पनि हेर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, साथ र सपोर्ट दिनुहुन्छ र रावणले नेपाली बजारमा होइन ठिकठाकको कमाइ गरे पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसले धमाका मचाउँछ। किन भन्दा पल शाहका फ्यानहरू विदेशतिर धेरै छन् के।
अनि सर यहाँ विरोधीहरू के पल्साको विरोधीहरूले है नेपालमा त खासै राम्रो गर्न सकेन, अब जापानतिर विदेशतिर लगेर के राम्रो गर्ला भनेर भनिरहेका छन्, तपाईँको उत्तर के छ यसमा?
यस्तो छ कि अब नेपालमा राम्रो नगरे पनि बाहिरतिर राम्रो गर्न सक्छ नि त होइन। नेपालमा गरेन भनेर बाहिरतिर राम्रो गर्दैन भन्न मिल्दैन होइन, त्यस्तो हुँदैन।
हो मिल्दैन,
अब नेपालमा पनि राम्रो गर्दै नगरेको त होइन नि त, नेपालमा पनि चल्न त चलिरहेछ, आजसम्मको पनि चलिरहेछ होइन, आजको दिनसम्म पनि हलमा टिकिरहेछ होइन। यसलाई गर्दै नगरेको भन्न मिल्दैन है। अब विदेशतिर अझै सोचे जस्तो गर्न सकेन होइन, अब एकदमै धमाका मचाउन सकेन भन्ने मात्रै हो, हलमै नचलेको त होइन नि त।
सोचे जस्तो गर्न सकेन।
आज 16-17 दिन हुँदा पनि हलमा टिकिरहेको छ नि त फिल्म त होइन।
एकदमै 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 सर अन्तिममा के भन्छ?
र अन्तिममा चाहिँ तपाईँ कुन चाहिँ कलाकारको ठुलो फ्यान हुनुहुन्छ, कुन चाहिँ चलचित्र हेर्नका लागि एकदमै उत्साहित हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
त्यतिन्जेलसम्मका लागि bye bye.